जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरेको छ लोकसेवा आयोग केन्द्रीय कार्यालयले। 26 जनालाई फेरि लोकसेवा आयोगले पास गरेको छ प्रहरी जवान जनपद पदको लिखित परीक्षामा। यहाँ हेर्नु, लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमल पोखरी काठमाडौँ, मिति 2081 9 महिना 16 गते यो नतिजा प्रकाशन भएको छ। यहाँ हेर्नु, नेपाल प्रहरीको यस आयोगबाट लिएको ध्याएको विज्ञापनको मिति 2081 8 महिना 1 गते प्रकाशित सूचना नम्बर यतिको लिखित परीक्षाको नतिजामा अन्यथा हुन गएकोले आयोगको मिति 2081 9 महिना 16 गतेको निर्णयअनुसार दिहाएका रोल नम्बर तथा नामथर भएका उत्तीर्ण उम्मेदवारहरूको नामावली वर्णानुक्रमानुसार समावेश गरी यो संशोधित सूचना प्रकाशित गरिएको छ। साथै ध्याए बमोजिम लिखित परीक्षाको नतिजामा समावेश भएका उम्मेदवारहरूले अन्तर्वार्ता तथा अन्य कार्यक्रमका लागि सम्बन्धित निकायमा सम्पर्क राख्नुहुन अनुरोध छ। यहाँ रहेको छ पद रहेको छ प्रहरी जवान जनपद सेवा समूह नेपाल प्रहरी जनपद प्रहरी रहेको छ। लिखित परीक्षा सञ्चालन मिति 2081 साल 3 महिना 29 गते लिखित परीक्षा सञ्चालन भएको थियो। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय। विज्ञापन नम्बर यहाँ रहेको छ 25-080-81, खुल्ला तथा समावेशी रहेको छ। अब कतिजना पास भएको छ यहाँ 26 जना जम्मा 26 जना। अब तपाईहरुको नाम छ कि छैन यहाँ हेर्नु तपाईहरु। 1 नम्बरमा रहेको छ रोल नम्बर यहाँ रहेको छ, उम्मेदवारको नाम थर अभिषेक कुमार सहनी रहेको छ, बाबुको नाम रहेको छ रामप्रसाद, बाजेको नाम रहेको छ शिव गोविन्द, छनौट समूह रहेको छ मधेसी। त्यसै गरी रहेको छ खगिस्रा थापा, जयबहादुर धने र छनौट भएको समूह रहेको छ महिला। त्यसै गरी रहेको छ गणेश सिंह घले, बाबुको नाम रहेको छ मोहन सिंह दर्जी, बाजेको नाम रहेको छ नेत्र बहादुर र यो छनौट भएको समूह खुल्ला र दलितमा भएको छ छनौट। गणेश सिंह घले योभन्दा पहिला जुन नतिजा आएको थियो, लोकसेवाले जुन नतिजा प्रकाशन गरेको थियो त्यसमा दलितमा मात्र नाम निस्किएको थियो र अहिले खुल्लामा थप गरेको छ। खुल्ला र दलितमा दुवैमा नाम निकालेको छ। यो गणेश सिंह घलेलाई दुवै पदमा दुवै यो समावेशी समूह खुल्लामा निकालेछ र दलितमा निकालेछ। योभन्दा पहिला जुन नतिजा प्रकाशन भएको थियो दलितमा मात्र नाम थियो गणेश सिंह घलेको र अहिले खुल्लामा पनि आयो। तुलसीराम बस्तोला रहेको छ। तपाईहरुको नाम छ कि छैन यहाँ हेर्नु एकदमै राम्रोसँग, दर्ता नम्बर पनि यहाँ हेर्नु एकदमै राम्रोसँग, तपाईहरुको नाम छ कि छैन तपाईहरु हेर्दै जानु। यहाँ 26 जनाको पास गरेछ, 26 जनालाई पास गरेछ। यहाँ हेर्नु तपाईहरुको नाम छ, दर्ता नम्बर मिलाउनु, नाम मिलाउनु, यदि छ भने तपाईहरु पास भएछौ। अन्तर्वार्ताको लागि नोटिस आउँछ। तपाईहरुको म यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। यदि दर्ता नम्बर यदि तपाईहरुको छ भने तपाईहरु भिडियोको कमेन्ट बक्समा पठाउनु, म तपाईहरुको चेक गरिदिन्छु, रिजल्ट तपाईहरुको चेक गरिदिन्छु। ल त आजको लागि यति नै, हस्त नमस्कार।